नेपालको फिल्म उद्योगमा एउटा नयाँ तरंग ल्याउँदैछन्, जेरी अन टप हो। यही फिल्मबाट अनमोल केसी फेरि एकपल्ट चर्चामा छन्। तर यो चर्चा सकारात्मक छ कि नकारात्मक, यो प्रश्न अहिले धेरैको मनमा घुमिरहेको छ। के अनमोल केसीको स्टारडम अझै कायम छ? यो फिल्म हिट भयो भने के हुन्छ, फ्लप भयो भने के होला? र सबैभन्दा महत्त्वपूर्ण प्रश्न, के अनमोल साँच्चै नराम्रो अभिनेता हुन् त? आउनुहोस् यी सबै कुरा तथ्यका आधारमा बुझौँ। अनमोल केसी एक समयका सुपरहिट हिरो, ड्रिम्स, गाजालु यी फिल्महरूले उनलाई एकदम माथि पुर्यायो। तर पछिल्ला केही फिल्महरू ए मेरो हजुर 3 बाहेक खासै चलेनन्। त्यसैले अहिलेको प्रश्न, के उनको करियर ओह्रालो लाग्दैछ? जेरी अन टप फिल्मसँग अनमोल केसी पुनः फर्मामा फर्कने प्रयास गर्दैछन्। साथमा छन् चर्चित निर्देशक र केही नयाँ ट्विस्टहरू। पोस्टर हेर्दा फिल्म रमाइलो देखिएको छ, तर पोस्टरले मात्र फिल्म चल्दैन। तर के फ्लप भए अनमोलको करियर सकिन्छ त? हुन पनि धेरैले दोष उनकै अभिनयलाई दिन्छन्, तर के दोष केवल अभिनयको हो त? सिनेमाको सफलता अभिनयको मात्र होइन, स्क्रिप्ट, निर्देशन, संवाद, सिनेमाटोग्राफी सबैको हातमा हुन्छ। हो, अनमोलको अभिनयमा सुधारको ठाउँ त छ, तर त्यसको मतलब उनले प्रयास नगरेका होइनन्। यो फिल्म उनलाई फेरि एकपटक मौका दिन सक्छ। के जेरी अन टपले अनमोललाई फेरि टपमा पुर्याउँछ? के यो फिल्म फ्लप भयो भने अनमोल गुमनाम हुन्छन्? तपाईको विचार के छ? कमेन्टमा लेख्नुहोस्। र तपाईलाई अनमोल केसी मनपर्छ भने भिडियोलाई लाइक, सेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद। जय नेपाल, जय सिनेमा। फेरि भेटौला।